Because God has provided us a beautiful church.
अनि यहाँ परमप्रभुले हामीलाई एउटा असल मण्डली दिनुभएको छ।
We have AC.
हामीसँग एसीहरू पनि छ।
We have a good facility.
सबै सुविधाहरू हामीलाई मिलेको छ।
And our church, we preach about Jesus Christ from the Bible.
अनि हाम्रो मण्डलीमा हामी चाहिँ खास गरिकन बाइबलबाट नै प्रभु येशूको बारेमा प्रचार गर्ने गर्दछौँ।
Sometimes many churches and pastors without open their Bible, they finish the message.
और कहिलेकाहीँ हाम्रो पास्टरहरू, धेरैजना मण्डलीका पास्टरहरूले बाइबल नखोलिकनै आफ्नो सन्देश चाहिँ सिद्ध्याउनुहुन्छ।
But our church, from beginning to the end, the message preached from Bible about Jesus.
तर हाम्रो मण्डलीमा हामी सुरुदेखि लिएर अन्तसम्म नै प्रभुको वचनबाट हामी चाहिँ सुरु गर्छौँ, प्रभुको वचनबाट नै अन्त हामी गर्दछौँ।
So take out your Bible.
त्यसैले आफ्नो बाइबलहरू लिनुहोस्। अनि यदि तपाईँसँग त कपी र पेन छ भने तपाईँले त्यहाँ निकाल्नुहोस्।
We'll give you enough resources so that when you go back home, read again, then you will be blessed.
अनि तपाईँले ती धेरै स्रोतबाट चाहिँ प्रभुको वचन त्यहाँ आउँछ, अनि तपाईँले लेख्नुहोस्, घर गएर पनि त्यसलाई पढेर आशिषित हुनुहोस्।
Let us come back to our main Bible passage.
आउनुहोस्, अब हामी चाहिँ मेन मुख्य प्रभुको वचनमा अध्यायमा जानेछौँ।
Matthew chapter 9,
मत्तीको किताब त्यसको 9 अध्यायमा,
verses 20 to 22.
अनि त्यसको 20 देखि लिएर 22 आयतसम्ममा।
Here our Bible reader, she read nice for all of us, so I will not repeat.
हाम्रो बाइबल पढ्ने बहिनीले सबैको लागि धेरै साफसँग पढिदिनु भएको छ।
And here we learn about a woman who was bleeding for 12 long years.
यहाँनिर चाहिँ एउटा स्त्रीको बारेमा हामीले सुनिरहेका छौँ, जुन चाहिँ 12 सालदेखि रगत बग्ने व्यथाले समस्यामा परेकी छन्।
And Bible says that she had been going through all the best doctor.
अनि बाइबलले भन्दैछ कि उहाँले यस्तो धेरै वैद्यहरूको, एकदम उत्तम वैद्यहरू कहाँ पनि गइन्।
12 long years suffering must be making physically weak.
12 सालसम्म चाहिँ रगत बग्दाखेरि हुनसक्छ उनको शरीर चाहिँ एकदमै टुटेको, एकदमै एकदमै कमजोर भएको हुन सक्छ।
12-year long medical treatment must be run out her bank account.
अनि 12 सालसम्म दबाई गर्दा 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 उनको चाहिँ भएको सम्पत्ति, भएको पैसा सबै चाहिँ खतम भएको छ।
Physically, she is done.
अनि शारीरिक रूपमा उनी एकदमै कमजोर, एकदमै गिरेको।
Financially is weak.
अनि आर्थिक रूपमा पनि उनको सबै पैसाहरू चाहिँ खतम भएर कमजोर अवस्थामा।
But spiritually, she still stand strong.
तर आत्मिक रूपमा हेऱ्यौँ भनेदेखि अझै पनि उनी चाहिँ खडा भएर मजबुत बलियो भएको हामी यहाँ देख्दछौँ।
Here in verse 20,
यहाँनिर 20 आयतमा हेर्नुहोस्।
say that she had been bleeding for 12 years long.
अनि यहाँ भनेको छ, 12 वर्षदेखि रगत बग्ने रोग भए।
And the verse 21 say, she said to herself,
अनि 21 आयतमा भनेको छ, उनले आफ्नै आफैलाई चाहिँ सोधेकी छिन्, भनेकी छिन्।
She talked to herself.
आफ्नै आफैलाई उनले कुराकानी गरेकी छिन्।
If I touch Jesus,
यदि मैले येशूलाई छोएँ भनेदेखि,
if I touch even his clothes,
येशूको मैले कपडा छोएँ भनेदेखि,
she said, I will receive my healing.
अनि उनले भनेकी छिन्, म निको हुनेछु भनेर भनेकी छिन्।
That was her faith.
त्यो उहाँको उनको विश्वास हो।
When you read from verse 18 and 19,
जब तपाईँले 18 र 19 आयतलाई पढ्नुहुन्छ,
here we learn that Jesus and his disciples and the crowd follow him The road.
अनि येशू अनि उहाँका चेलाहरू अनि भिडले चाहिँ येशूलाई पछ्याउँदै हिँडेको छ।
When the woman knew that Jesus is coming,
जब स्त्रीलाई थाहा भयो येशू आउँदै हुनुहुन्छ भनेर,
and we know that wherever Jesus goes, the crowd follow her.
हामी सबै हामीलाई थाहा छ कि जहाँ जहाँ पनि हाम्रो प्रभु येशू जानुहुन्थ्यो, त्यहाँ भिड पछि लाग्दथ्यो।
Follow him. Hundreds of thousands of people follow him.
हजार सौ हजार भिडहरू उहाँको पछि हुने गर्दथे।
So in the midst of this crowd,
त्यस्तो भिडको बिचमा पनि
woman never let the circumstances stop her to press herself toward Jesus Christ for her healing.
त्यो स्त्रीले आफूलाई त्यो परिस्थिति हालतमा पनि आफूलाई रोकिनन्, आफूलाई कमजोर महसुस गरिनन् र उनी चाहिँ येशू कहाँ पुगिन्।
As I said, for 12 years long bleeding,
जसरी मैले तपाईँलाई भनेको छु, 12 सालदेखि रगत बग्दाखेरि,
for 12 year long medical treatment,
12 सालको दबाईको खर्चले गर्दाखेरि,
physical she must be very weak and skinny.
उनी शारीरिक रूपमा हुन सक्छ, हाड मासु मात्रै भएको हुन सक्छ।
But she talked to herself.
तर पनि उनले आफैले आफैलाई कुरा गरिन्।
As soon as I touch Jesus,
यदि मैले येशूलाई छुन बित्तिकै
I will be healed. That was her faith.
अनि उनले भने, म निको हुनेछु। त्यही उनको विश्वास थियो।
In the midst of crowd,
त्यो भिडको बिचमा
she pushed her faith.
आफ्नो विश्वासलाई उनले धक्का ल्याउँदै,
Her faith pushed her forward.
उनको विश्वासले उनलाई चाहिँ अगाडि बढायो।
Finally, she reached Jesus.
अन्तिममा अनि येशूको नजिक पुगिन्।
She touched Jesus.
येशूलाई छोइन्।
And Bible says, immediately she received her healing.
अनि बाइबलले भनेको छ, तुरुन्तै उत्तिखेरै उनी चाहिँ निको भइन्।
And the verse 22 says,
अनि 22 आयतमा लेखेको छ, अनि येशू फनक्क फर्किनु भयो अनि त्यसलाई देख्नुभयो।
Jesus turned around and saw her. And Jesus said, "Daughter."
हे छोरी भन्नुभयो।
Jesus so kind to her.
अनि येशूले उहाँलाई दया देखाउनु भयो।
Your faith has made you whole.
अनि उहाँले भन्नुभयो, तिम्रो विश्वासले गर्दाखेरि तिमी निको पारिएकी छौ।
Your faith has made you healed.
तिम्रो विश्वासले तिमीलाई निको बनायो।
Here what we learn from this woman.
यो स्त्रीको जीवनबाट हामीले के सिक्छौँ?
The woman has faith and Jesus has an answer.
अनि येशूले त्यो स्त्रीसँग विश्वास थियो र येशूसँग चाहिँ उत्तर छ।
Today our topic.
आज हाम्रो बोल्ने शीर्षक, यदि तपाईँसँग विश्वास छ, अनि येशूसँग तपाईँलाई दिने उत्तर छ।
If you have faith, Jesus has an answer. If you don't have faith, there is no answer from Jesus.
यदि तपाईँसँग विश्वास छैन भने तपाईँ येशूबाट तपाईँलाई उत्तर छैन।
But if you have faith in Jesus,
यदि तपाईँको विश्वास येशूमा छ,
Jesus has an answer for all your problems.
त येशूसँग तपाईँको सबै समस्याको उत्तर छ।
Faith without work is dead.
र विश्वास बिना तपाईँको काम मुर्दा हुन्छ।
It is impossible to please God without faith.
बिना विश्वास हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ।
Any Christian, if you have faith, Jesus has an answer for all your prayer.
कुनै पनि विश्वासीले, उसँग विश्वास छ, अनि सबै प्रार्थनाको लागि, सबै प्रार्थनाको उत्तर येशूसँग छ।
When we look to four friends who carried their paralyzed friend to Jesus Christ,
जब हामी चारजना साथीहरू जसले उनीहरूले एउटा पक्षघाती या प्यारालाइज भएको व्यक्तिलाई चाहिँ लिइरहेका छन्।
When you read Matthew chapter 9 verses 1 to 9,
जब तपाईँले मत्तीको किताब 9 अध्यायको 1देखि 9सम्म पढ्नुहुन्छ,
here we learn that four friends brought their friend to Jesus.
अनि यहाँ हामी सिक्दछौँ कि चारजना उहाँको साथीले त्यो आफ्नो साथीलाई चाहिँ, पक्षघाती साथीलाई येशू लिएर आए।
The friend is paralyzed.
अनि उनको साथी चाहिँ प्यारालाइज,
He is just laying on the bed. He's just laying on the bed.
अनि ऊ चाहिँ बिस्तारामा पडिरहेको थियो।
But his four friends,
तर उनका चारवटा साथीले,
they learned and heard that Jesus is in the city.
अनि उनीहरूले सुने कि येशू चाहिँ हाम्रो नगरमा, हाम्रो सहरमा आउनुहुन्छ।
Therefore, they carried their friend to where Jesus was.
जब जहाँ येशू हुनुहुन्थ्यो, उनीहरूले आफ्नो साथीलाई उठाएर लिएर गए।
But when they brought their friend on the spot,
जब चाहिँ आफ्नो साथीलाई येशू भएको जग्गानिर लिएर गए,
they could not enter the room
उनीहरू त्यो भित्र पस्न सकेनन्।
because of the crowd is over the house.
किन भन्दा चारैतर्फबाट त्यो घरमा चाहिँ मान्छेले घेरिएका थिए।
There is no way for them to bring the paralyzed man to see Jesus Christ.
त्यो पक्षघाती भएको बिमारीलाई येशू कहाँ पुर्याउन सकेनन्।
But they never give up the hope.
तर पनि उनीहरूले आफ्नो आशा छोडेनन्।
They keep their faith strong.
उनीहरूले आफ्नो विश्वासलाई बलियो बनाइराखे।
They believe that they can reach to Jesus.
उनीहरूले सोचे कि हामी येशू कहाँ पुग्न सक्छौँ भनेर।
They believe that Jesus can heal the paralyzed man.
उनीहरूले विश्वास गरे कि प्रभु येशूले त्यो पक्षघातीलाई निको बनाउनुहुन्छ भनेर।
Their faith lead them to carry their friend on the roof.
उनीहरूको विश्वासले त्यो साथीलाई उठाएर छतमाथि लिएर गए।
When they go on the roof,
जब तिनीहरू छतमाथि गए, उनीहरूले त्यो छतको त्यो जग्गालाई भत्काइदिए, तोडे।
they tore the roof. And they let their friend down where Jesus was.
अनि उनीहरूले त्यो साथी पक्षघाती भएको रोगीलाई येशूको अगाडि राखिदिए।
When Jesus saw their faith,
जब येशूले तिनीहरूको विश्वासलाई देख्नुभयो, अनि उनीहरूको प्रार्थना, विश्वास अनुसार प्रार्थना दिनुभयो, प्रार्थना
he answered their faith. And Jesus healed the paralyzed man.
अनि येशूले त्यो पक्षघाती बिमारीलाई निको पार्नुभयो। आमेन।
Amen.
Amen.
When we look to this four men,
यी चारवटा व्यक्तिको जीवनमा हेऱ्यौँ भने,
when we look to this paralyzed man,
जब यो पक्षघातीलाई हेऱ्यौँ भने,
we have to separate them.
अब हामी तिनीहरूलाई अलग गराउन गरायो भने,
When Jesus tried to heal this paralyzed man,
जब येशूले त्यो पक्षघातीलाई निको बनाउन कोसिस गर्नुभयो, येशूले भन्नुभयो,
Jesus said, "Your sin has forgiven."
अनि तेरो पाप चाहिँ माफ भएको छ।
And Jesus rebuked the impure spirit from the paralyzed man.
अनि येशूले त्यस व्यक्तिमा भएको अशुद्ध आत्मालाई डाँट्नुभयो।
That means Satan made this man paralyzed.
त्यसको मतलब शैतानले त्यो व्यक्तिलाई पक्षघात बनाएको रहेछ।
And Jesus said, "Your sin is forgiven."
अनि येशूले भन्नुभयो, तिम्रो पाप चाहिँ क्षमा भयो।
This man had committed sin.
त्यो मान्छेले पाप गरेको रहेछ।
Because of his sin, Satan bring paralyzed disease.
उसको पापले गर्दा शैतानले त्यस व्यक्तिलाई पक्षघात र प्यारालाइज बनाएको रहेछ।
So when this healing took place,
जब त्यसको त्यहाँ चङ्गाई भयो,
not because of this paralyzed man,
त्यो पक्षघाती भएको कारणले होइन,
but his four friends' faith.
उसको चारजनाको साथीहरूको विश्वासको कारणले।
God forgive the paralyzed man and remove the demon possessed from the paralyzed man.
अनि परमेश्वरले त्यो पक्षघातीलाई माफ गरिदिनु भयो र त्यसको बिमारीलाई निको पारिदिनु भयो।
The bleeding woman received her healing by her own faith.
अनि त्यो 12 साल बिमारी रगत बग्ने स्त्रीले आफ्नो विश्वासले त्यो निको पाई।
Paralyzed man received forgiveness and healing through his four friends.
अनि उसको चारवटा साथीहरूको कारणले गर्दाखेरि त्यो पक्षघाती बिमारी निको भयो।
But both healing received through faith.
तर दुईटै चङ्गाई चाहिँ विश्वासको कारणले।
He had faith in Jesus.
उनीहरूको विश्वास येशूमा थियो।
And Jesus answered their faith.
अनि येशूले तिनीहरूलाई उत्तर दिनुभयो।
Even today, if you have faith, Jesus has an answer for us.
आज पनि यदि तपाईँको विश्वास छ, तपाईँको लागि येशूसँग उत्तर छ।
John chapter 15.
यूहन्नाको किताब 15 अध्याय।
When we read from verses 4 to 7,
यूहन्नाको किताब 15 अध्यायको 4देखि 7मा यहाँ येशूले भन्नुभयो,
here Jesus said, "I am the vine, you are the branches.
म चाहिँ बोट हुँ, म चाहिँ दाखलता हुँ, तिमी चाहिँ डालिया हौ।
Without me, you can do nothing.
म बिना तिमीले केही गर्न सक्दैनौ।
If any man remain in me and in my word, whatever you ask, and it shall be done for them."
अनि यदि त्यो ममा बनिरह्यो, मेरो वचन ख्रीष्टमा बनिरह्यो भने त्यसले जे कुरा माग्नेछ त्यसको लागि हुनेछ भन्नुभयो।
Jesus said, He is the vine, and you and me are just a branches.
येशूले भन्नुभयो, उहाँ दाखको बोट हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ हाँगाहरू हौँ।
The main vine.
हामी सबैलाई थाहा छ, अनि चाहिँ हाँगाहरू दाखबारी बनेनन् भने तिनीहरूले फल फलाउन सक्दैनन्।
We all know well
हामी सबैलाई थाहा छ त्यो।
that branches without the vine cannot bear fruit.
अनि अब हाँगाहरूले दाखको बोट बिना फल फलाउन सक्दैनन्।
Same way with our faith.
हामी त्यसै प्रकारले हाम्रो विश्वास।
Jesus said, "If you remain in me, if you remain in my word,
येशूले भन्नुभयो, यदि तिमी ममा बनिरह्यौ भने, वचनमा तिमीहरू बनिरह्यौ भने,
whatever you ask, it shall be done for you."
अनि जे कुरा तिमीहरूले माग्नेछौ त्यो तिमीहरू लागि हुनेछ भनेर भन्नुभएको छ प्रभुले।
So to have faith
त्यसले विश्वास हुनुमा
and let Jesus to answer our prayer,
अनि हाम्रो विश्वास हुनु अनि हाम्रो परमेश्वरले आफ्नो उत्तर हामीलाई दिनुहुन्छ।
We have to do two things.
हामीले दुईटा कुरा गर्नुपर्छ।
We have to remain in God
हामीहरू चाहिँ परमेश्वरमा बनिरहनु पर्छ अनि उहाँको वचनमा हामी बनिरहनु।
and remain in His word. Believe His word.
उहाँको वचनलाई विश्वास उहाँको वचनलाई मान्नुपर्छ।
Obey His word. Have to go together.
अनि यी साथमा, दुईटै साथमा जान्दछ।
Believe Jesus.
येशूलाई विश्वास गर्नु, परमेश्वरको वचनलाई विश्वास गर्नु।
Believe Bible. But disobey Bible cannot work out.
अनि बिना परमेश्वरको वचन माने हाम्रो जीवनमा काम हुँदैन।
Many Christians, our biggest problem is this.
धेरैजना विश्वासीहरू, हाम्रो सबभन्दा ठुलो समस्या के हो?
We say, "I'm Christian.
हामी भन्दछौँ, म क्रिस्चियन हो।
I believe Jesus.
म येशूलाई विश्वास गर्छु।
I go to church.
म चर्च पनि जान्छु।
I read Bible.
म बाइबल पनि पढ्छु।
I believe Bible.
म बाइबललाई पनि विश्वास गर्छु।
But I have problem to follow what Bible says.
बाइबलले भनेको कुरा पछ्याउनु, मान्नुमा मलाई धेरै मुस्किल पर्छ।
Bible says, "Don't tell a lie."
बाइबलले भन्छ, झुटो नबोल।
Bible says, "God hate the proud."
अनि परमेश्वरले भन्नुभएको छ, घमण्डीलाई उहाँले नफरत गर्नुहुन्छ।
Bible says, "Don't be jealous."
अनि बाइबलले भन्दछ, कसैको ईर्ष्या नगर, जलन नगर।
Love the orphanage, widows.
अनि अब विधवा र चाहिँ अनाथहरूलाई प्रेम गर भन्नुहुन्छ।
Love one another.
एकअर्कालाई प्रेम गर भन्नुहुन्छ।
Submit to your husband.
आफ्नो पतिको अधीनमा बस भन्नुहुन्छ।
Love your wife.
आफ्नो पत्नीलाई प्रेम गर भन्नुहुन्छ।
Don't tell a lie.
झुटो नबोल भन्नुहुन्छ।
Don't steal.
चोरी नगर भन्नुहुन्छ।
Don't cheat.
र कसैले धोका नदेऊ भन्नुहुन्छ।
Don't do this, don't do that.
त्यो नगर, त्यसमा नजाऊ भनेर भन्नुहुन्छ।
Bible has so many rules in our life.
हाम्रो जीवनको लागि बाइबलमा धेरै नियमहरू दिएको छ।
But we have problem to follow those
तर हामीलाई धेरै समस्या छ ती कुराहरू पछ्याएर हिँड्नको लागि।
That is our failure.
यही नै हाम्रो असफलता हो।
To be honest,
एउटा सच्चाइमा, बाइबलको कुरा मान्नुमा
to obey Bible, difficult, tough and difficult, it hurt people.
अनि यो चाहिँ धेरै मुस्किल छ, धेरैजनालाई त दुःख लाग्छ।
But Bible says, don't tell a lie.
तर बाइबलले भन्दछ, झुटो नबोल।
Don't lie.
झुटो नगर।
Don't give wrong testimony.
कसैलाई पनि झुटो गवाही नदेऊ।
Be honest.
इमान्दारी बन।
Be integrity.
सच्चाइमा चल।
Be hospitality.
एकदमै पाहुनाइ गर्ने, कसरी सबैको सत्कार गर्ने बन।
To follow those is difficult for us.
अनि यी सबै कुरा हामीलाई पछ्याउन गाह्रो पर्छ।
So to believe Jesus, to be Christian, to believe Bible is easy.
येशूलाई विश्वास गर्नु, Christian बन्नु, बाइबललाई विश्वास गर्नु सबभन्दा सजिलो छ।
But to obey and follow Bible is difficult.
तर प्रभुको वचनमा चल्नु चाहिँ हामीलाई गाह्रो छ।
Therefore, many times our prayer does not answer.
त्यसै कारणले धेरैचोटि हाम्रो प्रार्थना चाहिँ उत्तर मिल्दैन।
But Jesus said,
तर येशूले भन्नुभएको छ,
if you are faithful, if you abide in His word,
यदि तिमी विश्वासयोग्य छौ अनि तिमी चाहिँ मेरो वचनमा बनिरहेका छौ भने, अनि उहाँ चाहिँ उहाँको वचन तपाईँमा बनिरहेको छ भने, जब तपाईँले आफ्नो विश्वासलाई काममा ल्याउनुहुन्छ, अनि उहाँले तपाईँको प्रार्थनाको उत्तर दिने वादा गर्दै हुनुहुन्छ।
and if He abide in us, when we put our faith into action, He promised to answer.
आमेन।
Amen. Jesus said here, abide in me and I in you.
येशूले यहाँ भन्दै हुनुहुन्छ, mama bun, म तिमीमा बने भने।
Abide means involve connection.
अनि बनिरहनु भनेको जोडिनु हो।
Connect with God.
परमेश्वरसँग जोडिनु।
Abide in me means obedient to Him.
अनि उहाँको कुरालाई मान्ने कुरा हो।
Abiding in Him in connection, obedient and independence on God to produce fruit in our life.
बनिरहनु भनेको मतलब चाहिँ उहाँसँग जोडिनु, आज्ञाकारी हुनु, परमेश्वरमा निर्भर भएर फल फलाउनु हो।
Coming to Matthew chapter 17, verse 20.
मत्तीको किताब 17 अध्यायमा खोलौँ हामीहरू।
Here the word of God
यहाँ परमेश्वरको वचनले भन्दछ,
"If you have little faith such as mustard seed, you can command mountain to move from here to there, and it will be done to you."
यदि तिमीमा चाहिँ रायोको दाना जत्रै तिम्रो विश्वास छ भनेदेखि तिमीले पहाडलाई भन्नेछौ, यहाँबाट हटेर जा, त्यो पहाड चाहिँ हटेर जानेछ भन्ने भनेको छ।
Bible says, if you have faith little as mustard seed,
बाइबलले भनेको छ, अनि यो बाइबलमा भनेको छ, तिम्रो विश्वास रायोको दाना बराबर पनि छ भने,
mustard seed is very small.
अनि त्यो रायोको दाना भनेको एकदमै सानो हुन्छ।
I'm sure you all know how big mustard seed is.
मलाई विश्वास छ, सबैलाई थाहा छ कि कति ठुलो हुन्छ रायोको दाना।
How many of you know the mustard seed?
कतिजनाले देख्नु भएको छ रायोको दाना?
It's very small.
एकदमै सानो।
And Jesus said, if you have faith little as mustard seed,
येशूले भन्नुभयो, तिम्रो विश्वास यदि रायोको तोरीको दाना जति पनि छ भने,
Jesus said, you can command mountain to move from here to there.
अनि येशूले भन्नुभयो, तिमीले यो पहाडलाई भन्यौ, यहाँबाट सर्केर जा भनेर भन्छौ भने त्यो तिम्रो लागि हुन्छ भन्नुभयो।
This mountain is not talking about Nepal, Mount Everest or Fishtail, okay?
यो पहाड भनेको छ नि, यो पहाड भनेको कुरा चाहिँ पहाड जो नेपालमा भएको सगरमाथा जस्तो ठुलो ठुलो पहाडहरू होइन के।
But this mountain is talking about our life circumstances.
यो पहाड भनेको हाम्रो जीवनमा भएका परिस्थितिहरू, समस्याहरू हो।
This mountain represents our situation.
यो पहाडले हाम्रा समस्याहरूलाई देखाउँदछ।
And this mustard seed represent our faith.
हाम्रो तोरीको दाना, तोरीको गेडाले चाहिँ हाम्रो विश्वासलाई देखाउँदछ।
Because when you read through Bible, many times Jesus used illustration, example in his teaching in order to make people easy to understand his message.
धेरैचोटि जब चाहिँ हामी बाइबल पढ्दछौँ, बाइबलमा चाहिँ येशूले अलग अलग उदाहरण दिएर हामीलाई सम्झाउने, सिकाउने गर्नुभएको छ।
So I say, mountain represent your situation.
अनि मैले भने तपाईँहरूलाई, यो पहाडले चाहिँ तपाईँको परिस्थिति, समस्यालाई देखाउँदछ।
Mustard seed represent your faith.
त यो तोरीको दाना जत्रोको कुराले चाहिँ तपाईँको विश्वासलाई देखाउँदछ।
That means if you have any problem in your life,
यसको अर्थ तपाईँको जिन्दगीमा कुनै पनि प्रकारको समस्या छ,
that's the block you to receive God's blessing.
त्यही समस्याले तपाईँको जीवनमा कुनै परमेश्वरको आशिष आउन सकेको छैन।
See, in front of you there is a big mountain.
तपाईँको अगाडि ठुलो पहाड छ।
Then you cannot see the behind what things are in that behind the mountain. You cannot see, you cannot know.
त्यो पहाडको पछाडिपट्टि के कुरा छ, त्यो तपाईँले आँखाले देख्न सक्नुहुन्न।
The same way with your life.
त्यसै प्रकारले हाम्रो जिन्दगीमा पनि
Behind your problem,
तपाईँको समस्याको पछाडि, तपाईँको परिस्थिति हालतको पछाडि
behind your circumstances, what kind of blessing and goodness of God is waiting for you? You don't know.
कुन प्रकारको साँचो आशिष अनि भलाइहरू तपाईँको लागि राखिएको छ, त्यो तपाईँलाई थाहा छैन।
Therefore God said, if you have faith little as mustard seed,
त्यसैले प्रभुले भन्दै हुनुहुन्छ, यदि तपाईँको विश्वास रायोको दाना बराबरको पनि छ भने,
command your circumstances, your problem, your suffering, your pain, your diseases to be out of your body, your life, in the name of Jesus.
अब तपाईँले त्यो तपाईँको परिस्थिति, बिमारी, समस्या, हालत, कुनै प्रकारको समस्यालाई पनि तपाईँले येशूको नाउँमा आज्ञा दिनुहुन्छ, डाँट्नुहुन्छ, त्यो त्यहाँबाट निस्केर जान्छ।
Then when that mountain, diseases, sickness, circumstances removed from your life,
हो, तपाईँको त्यो पहाड जस्तै समस्या, बिमारी, तकलिफ जुन तपाईँको जीवनबाट हटाउनको लागि
Then only you can see the beauty of your future.
हट्यो भने तपाईँले तब मात्रै तपाईँको जीवनमा सुन्दरता देख्नुहुन्छ।
Then only you can see your future blessing, goodness, and faithfulness God has said for you.
अनि तब मात्रै तपाईँले आफ्नो जिन्दगीमा आशिष, उहाँको विश्वसनीयता, उहाँको भलाइ तपाईँले आफ्नो जीवनमा देख्न पाउनुहुन्छ।
But we have to know one thing.
एउटा कुरा हामीले जान्नुपर्छ।
Hallelujah. How all this problem, the mountain problem, come in our life?
यो सबै प्रकारको पहाड जस्तो समस्या हाम्रो जीवनमा कसरी आउँछ?
The verses say that Satan brought problem to mankind life.
त्यहाँ बाइबलमा बताइएको छ कि त्यो शैतानले चाहिँ मान्छेको जिन्दगीमा समस्या लिएर आउँदो रहेछ।
What is Satan work?
शैतानले के काम गर्दछ?
He only come to destroy, to kill, to take away all our blessing, our joy and happiness.
शैतानले सधैँ हाम्रो जीवनमा चोरी गर्ने, हामीलाई मार्ने, नाश गर्ने, आशिषहरूलाई चोराउने।
Bible says Satan come to steal.
बाइबलले भन्दछ, शैतान चोरी गर्न।
John chapter 10 verse 10 says, Satan come to steal, destroy and kill.
यूहन्नाको 10को 10मा लेखेको छ। अनि शैतान चाहिँ हामीलाई नाश गर्न, चोरी गर्न र हत्या गर्न भनेर आयो।
So in our life, Satan used to bring big and small mountain to block God blessing in our life.
त्यसै कारणले हाम्रो जीवनमा अनि शैतानले चाहिँ तपाईँको जिन्दगीमा सानो पहाड होस् या ठुलो पहाड, कुनै पनि प्रकारको पहाड चाहिँ तपाईँको जिन्दगीमा तपाईँको आशिषलाई रोक्नको लागि लिएर आउँछ।
When we look at the book of Matthew chapter 17,
जब तपाईँले मत्तीको किताब 17 अध्यायमा हेर्नुहुन्छ, अनि त्यहाँनिर
verses 14 to 18, 14 to 18.
14देखि लिएर 18 आयतमा प्रभुको वचन।
Here we learn that Satan brings seizure to a boy.
अनि यहाँ चाहिँ शैतानले चाहिँ शारीरिक समस्याहरू लिएर आएको, एउटा बिमारी।
Seizure, seizure. मुर्गीको बिमारी।
त्यसलाई मुर्गीको बिमारी।
Satan brings to a boy.
अनि त्यो व्यक्तिमा लिएर आउनुभयो, आयो।
And coming to Luke chapter 13,
यदि तपाईँले लुकाको किताब 13 अध्यायमा
verses 11 to 16,
11देखि लिएर 16 आयत पढ्नुभयो भने,
here we learn that Satan crippled a woman for 18 years.
अनि यहाँ चाहिँ एउटा स्त्रीलाई, एउटा महिलालाई 18 सालदेखि कुप्रो बनाएर राखेको छ।
All these problems, sickness, seizure, cripple, bring by Satan.
यो सबै प्रकारको मिर्गी बिमारी हो या कुप्रो बनाउने बिमारी हो, यो शैतानले चाहिँ मान्छेको जीवनमा लिएर आउँदछ।
I'm not saying this.
यो मैले आफ्नो मैले बनाएर भनेको कुरो होइन, यो प्रभुको वचनमा लेखेको छ।
Bible said, Jesus said, so Satan bring trouble in our life.
अनि यहाँ येशूले भन्नुभयो, अनि शैतानले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ समस्या लिएर आउँदछ।
Satan bring seizure to a little boy.
अनि शैतानले चाहिँ त्यो एउटा सानो छोरामाथि मिर्गी बिमारी लिएर आयो।
Satan bring cripple to a woman for 18 long years.
अनि एउटा शैतानले चाहिँ एउटा महिलामाथि, एउटा महिलामा 18 सालको कुप्रो बनाउने बिमारी लिएर आयो।
Satan bring a man paralyzed for many years.
अनि शैतानले चाहिँ एउटा मान्छेमा पक्षघाती प्यारालाइजको बिमारी लिएर आयो।
So we have to know that Satan bring physical sickness, problem, and make it like a mountain to block God blessing in our life.
त्यसैले हामीले जान्नुपर्छ, शैतानले हाम्रो शरीरमा पनि शारीरिक समस्याहरू, बिमारीहरू, हालतहरू खराब गरेर लिएर आउँदछ।
Then who is Satan?
अनि यो शैतान को हो त दाजुभाइ दिदीबहिनीहरू, सुन्नुहोस्।
That is, Satan is tenant in our life.
शैतान चाहिँ तपाईँको भित्र, यो शरीरभित्र बसेको छ। तपाईँ एउटा किरायदार जस्तो बसिरहेको छ।
Satan is tenant in your house.
तपाईँको घरमा शैतान किराय जस्तै किरायदार बसिरहेको छ।
He bring disease, sickness, problem, failure.
अनि तपाईँको जिन्दगीमा बिमारी लिएर आइरहेको छ, असफलता लिएर आइरहेको छ, केही काम पनि तपाईँको जीवनमा हुन दिएको छैन।
He is the tenant in your house.
तपाईँको घरमा, तपाईँको शरीरभित्र त्यो चाहिँ किराय जस्तै बसिरहेको छ।
Before I have one tenant in my house.
मेरो घर यहाँनिर छ, मेरो घरमा एउटा चाहिँ किरायदार बसिरहेको थियो।
Father and son used to drink and fight many times in the night.
बाउ छोराले चाहिँ रक्सी खाएर चाहिँ रातिमा लडाइँ गरिरहने।
So he troubled the whole Neighbors.
त्यहाँ बस्ने छरछिमेकीहरू सबैलाई चाहिँ उनीहरूले दुःख दिइरहेका थिए।
Everybody complained to me.
एउटा अरू धेरै सबैले चाहिँ के भन्दै थिए भन्दा सिकायत गरे, यो राम्रो छैन, यसरी गरिरहेको।
So I tried to remove him from my house.
मैले उनीहरूलाई चाहिँ घरबाट निकाल्नको लागि भनिरहेँ।
So I say, "You please go."
मैले भने कि कृपया तपाईँहरूले आफ्नो कमरा खाली गरिदिनुहोस् भनेर भने।
I say, "You please go."
मैले भने, कृपया गरेर तपाईँहरूले छोडिदिनुहोस् कमरा भने।
He said, "Okay, okay," but never go.
तर उनीहरूले भने, नाइ नाइ, अब हुन्छ हजुर, हुन्छ हजुर मात्रै भनिरहे।
For 1 month, for 2 months, for 3 months, he never go.
मैले भने, एक महिना भयो, 2 महिना भयो, 3 महिना भयो, कमरा छोड्दै छोड्दैनन्।
And then I said, "Please go."
मैले भने, जबसम्म मैले कृपा गरेर छोडिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरिरहेँ, जाँदै जान्न।
He never go. Now I have to use my authority.
अब मैले चाहिँ अधिकार प्रयोग गर्नु पर्यो।
I have to use my power as the owner of the house.
म एउटा घरको मालिक भएको कारणले मैले अब अधिकारले भन्नु पर्यो।
So finally I said, "This month you must go.
मैले अन्तिममा भने, यो महिनामा तिमीले मेरो कमरा छोडिदिनै पर्छ।
If you don't go, then I'll bring my church. You take all your things outside and lock the door."
अनि मैले भने, यदि तिमी निस्किएनौ भने मैले चर्चका जवानहरूलाई लिएर चाहिँ तिमीलाई बाहिर, तिमीलाई सामान बाहिर निकालेर चाबी लगाइदिन्छु भने।
When I give my authority and power,
मैले जब मेरो शक्ति र अधिकारले मैले भने,
then only he left the house.
त्यसपछि मात्रै उनले चाहिँ हाम्रो कमरा छोडेर गए।
The same way with our life.
त्यसै प्रकारले हाम्रो यो जिन्दगीमा पनि,
If you have problem in your life,
तपाईँको जिन्दगीमा समस्या छ, बिमारी छ, असफलता छ, एकदमै कर्जामा डुबिनु भएको छ, कुनै पनि प्रकारको बन्धनमा, कुनै पनि परिवारमा एकदमै सम्बन्धमा एकदमै फाटो आइरहेको छ,
sickness, failure, loan, any bondage, any relationship problem, your dream is not fulfilled.
तपाईँको सपनाहरू पुरा भइरहेको छैन, तपाईँले जे कुरा पाउनु पर्यो त्यो पाउन सक्नु, एकदमै निराश हुनुहुन्छ, एकदमै तपाईँ चिन्तामा लिप्त, एकदम समस्यामा डुब्नु भएको छ।
Your dream is not achieved. You are discouraged. You are in depression. Why?
किन?
Your tenant is not going.
तपाईँको भित्र रहेको शैतान, त्यो किरायदार भागेको छ, गएको छैन।
So when you want to remove the tenant,
जब तपाईँले त्यो चाहिँ किरायदारलाई निकाल्नुहुन्छ,
tenant bring a mountain in your life
त्यही किरायदारले तपाईँको जिन्दगीमा पहाड जस्तो कुराहरू लिएर आइरहेछ,
to block God healing blessing in your life.
परमेश्वरको आशिष र परमेश्वरको अनुग्रह कृपा चाहिँ रोकिराखेको छ।
So Jesus giving you the little faith as mustard seed.
त्यसैले येशूले तपाईँलाई एउटा सानो विश्वास, रायोको दाना,
If you have that little faith as mustard seed,
यदि तपाईँसँग त्यही रायोको दाना बराबरको पनि विश्वास छ भने,
you have to use the little faith to remove the mountain, to move from here to here.
अनि तपाईँले त्यही विश्वासलाई प्रयोग गरेर त्यो माउन्टेन, त्यो पहाड जस्तो समस्यालाई तपाईँले हटाउनु पर्छ।
How many of you have faith little as mustard?
कतिजनासँग छ त्यो रायोको दाना जतिको विश्वास छ? कतिजनासँग छ तपाईँसँग?
Mustard seed faith.
तोरीको दाना जत्रो, तोरीको गेडा जत्रो कस्तो विश्वास के?
Jesus is not asking big faith, okay?
येशूले भन्दै हुनुहुन्छ, तँसँग यत्रो विश्वास होस् भनेर भन्नुभएको
He's not asking watermelon size faith.
छैन। तपाईँको त्यो खरबुजा जत्रो विश्वास भन्दै हुनुहुन्न उहाँले।
But he's asking small as mustard seed.
यदि तपाईँको विश्वास रायोको दाना बराबरको पनि छ भने,
If you have that small faith in your Christian life,
तपाईँको विश्वासी जिन्दगीमा यदि त्यही रायोको दाना बराबरको विश्वास छ भने,
with a small faith, God promised that you can remove the mountain that bring trouble in your life, that block that God blessing in your life.
त्यही विश्वासलाई प्रकारले जसले तपाईँको जिन्दगीलाई बर्बाद गर्दैछ, समस्यामा टाल्दैछ, परमेश्वरले भन्नुहुन्छ, त्यही सानो विश्वास, तोरीको दाना बराबरको विश्वास प्रयोग गरेर त्यसलाई हटाऊ भनेर भन्दै हुनुहुन्छ।
If you don't remove this one tenants in your life,
यदि तपाईँले त्यो तपाईँको भित्र बसेको किरायदारलाई निकाल्नु भएन भने,
you will become that tenant bondage.
तपाईँ त्यही किरायदारको बन्धनमा बाँधिनुहुनेछ।
So to kick out that tenant from your life,
हो, तपाईँको जिन्दगीबाट त्यो किरायदारलाई निकाल्नको लागि
you have to take your authority, your power to remove that tenant.
तपाईँले आफ्नो जिन्दगीमा त्यसलाई किरायदारलाई निकाल्नलाई शक्ति र अधिकार प्रयोग गर्नुहोस्।
Jesus has given all the Christians a power and authority to kick out that tenants in our life.
त्यो किरायदारलाई निकाल्नको लागि येशूले सबैलाई अधिकार दिनुभएको।
Let's turn the book of Luke chapter 9.
लुकाको किताब 9 अध्याय खोल्नुहोस्।
Luke chapter 9, verses 1 and 2.
लुकाको किताब 9 अध्यायको 1 र 2मा भन्दै हुनुहुन्छ प्रभु।
When Jesus had called the 12 together, he gave them power and authority to drive out all demons and to curse diseases. And he sent them out to proclaim the kingdom of God and to heal the sick.
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सरी, म लुकाको किताब 9 अध्याय।
9, 1 and 2.
यहाँ परमेश्वरको वचनमा लेखेको छ, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरूलाई निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो।
Amen. How many of you believe Jesus?
कतिजनाले येशूलाई विश्वास गर्नुहुन्छ? कतिजनाले विश्वास गर्नुहुन्छ येशूलाई?
How many of you believe that you are a child of God?
कतिजना विश्वास गर्नुहुन्छ कि म परमेश्वरको सन्तान हो भनेर?
How many of you believe that you are the follower of Jesus Christ?
कतिजनाले विश्वास गर्नुहुन्छ कि म चाहिँ येशूको पछाडि हिँड्ने अनुयायी चेला हो भनेर?
If you are the follower of Jesus Christ,
यदि तपाईँ येशूको चेला हुनुहुन्छ भने,
if you are the disciple of Jesus Christ,
येशूको अनुयायी चेला हुनुहुन्छ भने, यदि तपाईँ प्रभुको सन्तान छोराछोरी हो भने,
if you are the child of God, in Luke chapter 9 verse 1, Jesus gives you authority and power to kick out the tenant from the life.
लुकाको किताब 9 अध्यायको 1 र 2मा तपाईँलाई परमप्रभुले, परमेश्वर येशूले अधिकार दिनुभएको छ तपाईँको भित्र भएको किरायदारलाई निकाल्नको लागि। आमेन।
Amen.
Amen.
Amen. We have power and authority to defeat our enemies.
हामीले त शैतानलाई, हाम्रो दुश्मनलाई हराउनको लागि शक्ति र अधिकार दिन्छ।
God has given you authority and power.
परमेश्वरले तपाईँलाई अधिकार र शक्ति दिनुभएको छ।
You have to use your weapon to fight with your enemy.
तपाईँले आफ्नो शत्रुसँग लड्नको लागि आफ्ना हतियारहरू प्रयोग गर्नुहोस्।
We are in the battlefield.
आज हामीहरू युद्ध मैदानमा छौँ।
In this battlefield,
यो मैदानमा, युद्धको मैदानमा
God has given us a weapon.
अनि परमेश्वरले हामीलाई हतियार दिनुभएको छ।
God did not only give us an AK-47,
परमेश्वरले हामीलाई AK-47 मात्रै होइन,
but He gave us a bullet also.
उहाँले हामीलाई बुलेटको हतियार पनि दिनुभएको छ।
We have Bible.
हामीसँग Bible,
We have Holy Spirit anointing power.
हामीसँग परमेश्वरको अभिषेकको पवित्र आत्मा छ।
With the Word of God and the anointing of the Holy Spirit, we can fight against our enemies.
हो, हामी परमेश्वरको वचनले र त्यो पवित्र आत्माको शक्तिले हामी चाहिँ त्यस दुश्मनसँग लडाइँ गर्न सक्छौँ। आमेन, आमेन, आमेन।
With the gift and power of the Holy Spirit,
पवित्र आत्माको वरदान र शक्ति र अधिकारले,
with the authority and power of God,
परमेश्वरको शक्ति र अधिकारले गर्दा
we can remove the tenant from our life who brought mountain to hindrance God's blessing in our life.
अनि तपाईँले त्यो तपाईँभित्र भएको किरायदारलाई, त्यो किरायमा बस्ने किरायदारलाई तपाईँले त्यो प्रभुको शक्ति र अधिकारले हटाउन सक्नुहुन्छ।
But when the tenants go out of your life,
जब तपाईँबाट त्यो किरायदार निस्किएर जान्छ,
you have to keep your faith hold on to Jesus.
तपाईँले आफ्नो विश्वास येशू प्रभुमा बनाइराख्नुपर्छ, भाइ बहिनीहरू।
You should not say, "Now I'm healed.
अब म चङ्गीको भएँ भन्ने, अब अहिले म अब बन्धनबाट छुटकारा पाएँ भन्ने मात्रै होइन।
Now I'm set free. Now tenant is gone.
अब ममा रहेको किराय दुश्मन हटेर गयो।
Now the mountain is gone.
अब त्यो पहाड जो मेरो जीवनमा थियो हटेर गयो।
Now I can see the future.
अब मैले मेरो जीवनमा आशा देख्दैछु।
Now I can enjoy."
अब म चाहिँ मजा अनि आनन्द मनाउनेछु।
If you give up your faith on Jesus,
यदि तपाईँले आफ्नो विश्वास येशूमा बनाइराख्नु भएको छ,
you'll be in trouble again.
फेरि तपाईँको जीवनमा,
You'll be trouble again.
फेरि तपाईँको जिन्दगीमा समस्या आउन सक्छ।
First time, you kick out one tenant from your trouble and problem in life.
पहिलोचोटि तपाईँको जिन्दगीमा ल्याउने एक प्रकारको किरायदारलाई तपाईँले त्यसलाई त हटाएर जानुभयो।
Now you are happy.
अब
Now you are happy.
अब तपाईँ खुसी हुनुहुन्छ। हालेलुया।
But you have to keep the happiness, blessing, God goodness, continue your walk with God.
तपाईँले आफ्नो विश्वास, आफ्नो खुसी, आफ्नो आनन्द, आफ्नो छुटकारा तपाईँ येशू ख्रीष्टमा चाहिँ बनाइराख्नु पर्दछ।
You should always remain in God.
येशूमा तपाईँ सधैँ बनिरहनु पर्छ।
And you should always remain in God's word.
उहाँको वचन तपाईँले पढिरहनु पर्दछ।
Then you will continue to see great things in your life.
तब मात्रै तपाईँले आफ्नो जिन्दगीमा महान उहाँको काम देखिरहनु हुनेछ।
But
तर
if you stop, remain in God's word, and God will remain in you.
यदि तपाईँ प्रभुको वचनमा चाहिँ बनिरहन छोडिदिनु भयो र प्रभुको वचन तपाईँको जिन्दगीमा बनेको छैन भनेदेखि फेरि तपाईँको जिन्दगीमा समस्या लिएर आउँछ।
You'll be in trouble. That one tenant go out of your house.
जुन चाहिँ शत्रु तपाईँको शरीरबाट एउटा निस्केको थियो,
He will roaming around the world.
फेरि संसारमा त्यो चाहिँ किरायदार घुमिरहेको हुन्छ।
Definitely he will come back to your life.
फेरि अन्तिममा चाहिँ तपाईँको जिन्दगीमा आउँछ।
When that tenant, Satan, come back to your life,
जब त्यो शैतान, त्यो किरायदार जो जब त्यो तपाईँको जिन्दगीबाट निस्केर गएको छ,
if you don't have a strong relationship with God,
तपाईँको सम्बन्ध प्रभु येशूसँग राम्रो बनेको छैन, तपाईँ प्रभुमा भिज्नु, प्रभुमा विश्वास गरेर अगाडि बढ्नु भएको छैन भने,
that one Satan will go and bring another seven more worse spirit to come back in your life.
फेरि त्यसले गएर अरू सातवटा दुष्ट आत्माहरूलाई घुम्दै फिर्दै गर्दै गर्दै तपाईँ कहाँ लिएर आउँछ।
And now you'll be in big trouble, worse than previous.
पहिलाको भन्दा पनि तपाईँको जिन्दगीलाई तिनी सातवटा आत्मा मिलेर झन् बुरा खराब बनाएर राखिदिन्छ।
Let's turn to the book of Matthew chapter 12,
आउनुहोस् त्यो वचन। मत्तीको किताब त्यसको निकाल्नुहोस्, 12 अध्याय।
Verses 43 to 45.
मत्तीको किताब 12 अध्यायको 43देखि लिएर 45सम्म प्रभुको वचनमा हेरौँ।
Here the word of God said,
यहाँ प्रभुको वचनले भन्दैछ,
when an impure spirit comes out of a person, he goes through arid places, seeking rest and does not find it. Then it says, "I will return to the house I left." When it arrives, it finds the house unoccupied, swept clean and put in order. Then it goes and takes with it seven other spirits more wicked than itself, and they go in and live there. And the final condition of that person is worse than the first. That's how it will be with the wicked generation.
यहाँ भनेको छ प्रभुको वचन, जसले विश्वास गरेर फेरि प्रभुमा बन्दैन, तिनीहरूको जीवनमा यसरी प्रभुको वचनले भन्दछ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यसले विश्राम खोज्दै ओभानो ठाउँतिर घुमी हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, म जहाँबाट निस्केर आएँ, त्यही आफ्नो घरमा फेरि म फर्की जानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू सातवटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरूकालाई त्यहाँ बास गर्छ र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। आमेन।
Amen. This is the word of God.
यही हो प्रभुको वचन।
I'm not trying to make you scare, okay?
मैले तपाईँ सबैलाई डराइरहेको छैन।
But this is the word of God.
यही हो प्रभुको वचन।
My duty is to tell you the word of God.
मेरो जिम्मेदारी हो प्रभुको वचन तपाईँ कहाँ लिएर आउने।
My duty is let you know the word of God.
तपाईँले सबैले प्रभुको वचन विश्वास गर्नुहोस् भन्ने मेरो इच्छा हो।
To believe and obey
विश्वास गर्नुहोस् या आज्ञा मान्नुहोस् या नमान्नुहोस्, यो तपाईँप्रति हो।
Not to believe, not to obey is up to you.
तपाईँले विश्वास गर्नु र आज्ञा मान्नु तपाईँमाथि, तपाईँको भरोसा, तपाईँको
So anyone is set free from Satan bondage.
आज कोही पनि यदि दुष्ट आत्मा त्यसको जीवनबाट निस्केर गएको छ भने,
you have to be stick strong with Jesus Christ.
तपाईँ येशूसँग जोडिरहनुपर्छ, येशूसँग बनिरहनुपर्छ।
But if you fail your faith,
यदि तपाईँले आफ्नो विश्वास येशूमा राख्न छोड्नुभयो भने,
that Satan go and bring another seven more worse to come in your life.
अनि त्यो शैतान जो किरायदार तपाईँको जीवनबाट निस्केर गएको छ, त्यसले अरू सात भूत आत्माहरू लिएर तपाईँको भित्र आउनेछ।
This time will be
yes समयमा जब आउँछ त्यो तपाईँको भित्र, त्यसले झन् पहिलाभन्दा पनि नराम्रो बनाउँछ।
Therefore, we Christians,
त्यसैले हामी विश्वासीहरू,
we need to always remain in God.
प्रभु परमेश्वर येशूमा सधैँ बनिरहन, जोडिरहनु।
Remain in God's word.
प्रभुको वचनमा जोडिराख्नुपर्छ।
Keep hold on to Jesus.
अनि येशूमा तपाईँ गाँसिराख्नुपर्छ, जोडिनुपर्छ।
We should never let situation, circumstances to stop our relationship, love, and work with Jesus Christ.
हामीले कुनै पनि परिस्थितिले, कुनै पनि हालतले हामीलाई येशूसँग सम्बन्ध बनाउनमा, येशूसँग गाँसिनमा रोक्नु हुँदैन।
So we have to keep our faith in Jesus.
हामीले येशूमा आफ्नो विश्वास बनाइराख्नुपर्छ।
And that faith has to go along with obedience and work.
त्यो विश्वास जुन तपाईँले येशूमा राख्नु भएको छ, तपाईँको विश्वास काममा र आज्ञाकारी रूपमा भइरहनुपर्छ।
How we can build our faith?
हामीले कसरी हाम्रो विश्वासलाई बढाउने?
What is the formula of build our faith?
हाम्रो विश्वासलाई बढाउने के हो? हाम्रो सूत्र के छ?
Through the word of God.
प्रभुको वचनबाट।
Because Romans chapter 10 verse 17 says,
रोमीको किताब 10 अध्यायको 17 आयतमा प्रभुको वचनमा भनेको छ,
faith comes from hearing, hearing the word of God.
र विश्वास चाहिँ सुन्नबाट आउँछ, सुन्न चाहिँ ख्रीष्टको वचनबाट हुन्छ।
So when you hear God's word,
जब तपाईँले प्रभुको वचन सुन्नुहुन्छ,
don't take it as a story.
यसलाई एउटा कहानीको रूपमा, मजाकको रूपमा नलिनुहोस्।
But hear God's word and increase your faith.
अनि परमेश्वरको वचन सुनिराख्नुहोस् र आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्।
When you read Hebrews chapter 11 verse 1,
जब हिब्रूको किताब त्यसको 11 अध्याय पढ्नुहुन्छ,
and 2 Timothy chapter 3 verse 16 and 17,
अनि दोस्रो तिमोथीको किताब त्यसको 3 अध्यायको 16 आयत पढ्नुहुन्छ,
here also the word of God strengthens our faith. Of the word of God.
त्यहाँ पनि तपाईँ परमेश्वरको वचनले तपाईँको विश्वासलाई बलियो बनाइरहेको छ।
Coming to John chapter 8 verse 32.
अब यूहन्नाको किताब त्यसको 8 अध्यायको 32मा
When you know the truth, and the truth will set you free.
जब तपाईँले सच्चाइलाई जान्नुहुन्छ, सच्चाइले तपाईँको जिन्दगीमा स्वतन्त्र लिएर आउँछ, बन्धनहरू तोडिन्छ।
The truth is the word of God.
यो सच्चाइ के हो त भन्दा प्रभुको वचन हो।
So when you know the truth from the word of God,
जब तपाईँले यो प्रभुको वचनबाट सच्चाइलाई जान्नुहुन्छ,
you have to walk according to the truth word of God.
तपाईँ त्यो परमेश्वरको साँचो वचनमा हिँड्नुहोस्, चल्नुहोस्।
Then you will never go back to the bondage of Satan.
तपाईँ कहिले पनि फेरि शैतानको बन्धनमा बाँधिनु हुने छैन।
Hebrew chapter 11 verse 6 says,
अनि हिब्रूको किताब 11 अध्यायको 6 आयत फेरि खोल्नुहोस्।
It is impossible to please God without faith.
बिना विश्वास हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ।
God reward those who earnestly seek Him.
परमेश्वरले भन्नुभएको छ, जसले इमान्दारीसँग प्रभुलाई खोजेको छ, त्यसलाई परमेश्वरले इनाम दिनुहुन्छ।
Coming to 2 Corinthians chapter 5 verse 7.
अनि दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 7मा भनेको छ,
We walk by faith, not by sight.
हामीले दृष्टिकोणले देखेका कुराहरूमा हिँड्दैनौँ, हामी विश्वासले हिँड्छौँ। आमेन।
So we have to know that we are not walking by sight, but we walk by faith.
अब हामी चाहिँ दृष्टिमा हिँड्दैनौँ, तर हामी विश्वासमा हिँड्छौँ।
Bible says, faith Without work is dead.
बाइबलले भनेको छ, विश्वास बिना कर्मको चाहिँ मृत्यु जस्तै हो।
So we have to put our faith into action.
त्यसैले हामीले गरेको विश्वास चाहिँ अब काममा लगाउनु पर्छ।
Our faith will change our life.
अब हाम्रो विश्वासले चाहिँ हाम्रो जिन्दगी बदलिनु
Our faith will change our thinking.
अब हाम्रो विश्वास गरेका छौँ भने हाम्रो सोच बदलिनु पर्छ।
Our faith will change our character.
अब हामीले विश्वास गरेका छौँ भने हाम्रो चरित्र बदलिनु पर्छ।
Our faith will change our behavior.
हाम्रो व्यवहार बदलिनु पर्छ हामीले गरेको।
Our faith will change our life.
अब हाम्रो विश्वास गरेका छौँ भने हाम्रो जिन्दगी बदलिनु पर्छ।
After Jesus Christ,
येशूलाई विश्वास गरेपछि, पहिला येशूलाई विश्वास गर्नुभन्दा पहिला हामी अलग अलग संसारमा जिइरहेका।
before we come to Christianity, we are living in different world. Our lifestyle is different.
हामीले जिउने तरिका हामी कहाँ अलग अलग जग्गामा।
Our thinking is different. Our behavior is different.
हाम्रो व्यवहार अलग थियो।
But after coming to Jesus Christ,
अब येशूमा आइसकेपछि हाम्रो सोच्ने तरिका बदल्नुपर्छ।
our thinking should be changed. Our behavior should be changed.
हामीले हिँड्ने बाटोहरू बदलिनुपर्छ।
But after becoming Jesus Christ, I believe in Jesus Christ,
अब येशूलाई पाइसकेपछि, येशूलाई विश्वास गरेपछि त्यही पुराना कुराहरू लिएर त्यही पुरानो व्यवहार, त्यही चरित्रमा हामी हिँडिरहेका छौँ।
still same thinking, still same behavior, still same character. You are not yet born again Christian.
तपाईँले अझै आत्मामा जन्म पाउनु भएको छैन।
Before I became a Christian,
म क्रिस्चियन प्रभु येशूलाई पाउनुभन्दा पहिला मेरो जिन्दगीमा
we have a group. We call ourselves Crazy Jacob.
हाम्रो एउटा ग्रुप थियो। हामी त्यस ग्रुपको नाम चाहिँ Crazy Jacob भन्ने नाम दिएका थियौँ।
Crazy Jacob. That means a group of star club.
अनि त्यसको मतलब हुन्छ कि ताराको क्लब, एउटा समूह।
We compose lots of love songs.
हामीले गीत बनाउने गर्दथ्यौँ र प्रेम कहानीका गीत।
And whenever the moon comes,
जब पनि चाहिँ त्यो तारा देखिन्थ्यो आकाशमा,
then we play guitar, we play, we sing those love songs.
अनि त्यति बेला जब तारा निस्केपछि हामी चाहिँ गीत गाउने, त्यस्तै गिटार बजाउने, रातिमा त्यस्तो गर्ने।
After becoming Christian,
जब म क्रिस्चियन बने, प्रभु येशूलाई पाएँ,
I left my group.
मैले त्यो ग्रुपका केटाहरू सबैलाई छोडिदिएँ।
But whenever I carry the guitar
जब भी म त्यो छोडेर गिटार बजाउन लाग्छु, त्यो गिटार बजाउँदाखेरि
and play guitar, then in my mind and in my lips, those love songs come back.
त्यति बेला मैले गाउँदै गरेका गीतहरू, ती फिल्म, अलग अलग फिल्मका ती प्रेमका गीतहरू, त्यो गिटार बजाउँदा फेरि मेरो मुखमा आउँछ।
So because of that, I stopped playing guitar.
त्यसपछि फेरि मैले चाहिँ गिटार बजाउन पनि मेरो जीवनमा छोडिदिएँ।
Because of those my background, I stay away from those past life.
मैले मेरो त्यस्तो सङ्गतबाट, मेरो त्यस्तो व्यवहारबाट म चाहिँ टाढा टाढामा अलग बस्न लागेँ।
Sometimes my wife said,
कहिलेकाहीँ मेरो पत्नीले पनि भन्नुहुन्छ,
sometimes carry the guitar, let us sing together.
अनि उहाँले भन्नुहुन्छ, गिटार लिएर तिमी गिटार बजाऊ, हामी साथमा भन्नुहुन्छ।
Don't stop playing guitar and singing.
अनि त्यो गिटार बजाउन र गाना गाउन नरोक्नुहोस् भन्नुहुन्छ।
But when I start to play and singing,
अनि कहिले जब चाहिँ म गिटार लिएर चाहिँ गीत गाउन लाग्छु,
those songs, love songs come back to my mind.
हो, त्यति बेला चाहिँ मैले गाउने गरेका ती प्रेम कहानीका गीतहरू फेरि मेरो दिमागमा।
But after becoming Christian, following Jesus Christ, my life should be changed.
म क्रिस्चियन भइसकेपछि, येशूको पछाडि मेरो जिन्दगी मेरो सोच बदलिनुपर्छ।
My thinking should be changed. Behavior should be changed.
मेरो व्यवहार बदलिनुपर्छ।
My thinking should be changed.
मेरो सोच्ने तरिका बदलिनुपर्छ।
I have to stay away from my past life.
मलाई त्यस्ता कुराहरूबाट म टाढा बस्नुपर्छ।
I have to fight against my enemy.
मैले ती शत्रुहरू, ती किरायदारहरूलाई हटाउन
I should never give chance to my past.
मैले गरेको ती बितेका कुराहरूलाई फेरि मैले मौका दिने होइन।
If I give chance to my past,
यदि मैले पुराना कुराहरू जो मैले गर्थेँ त्यसलाई मौका दिएँ भने,
the one tenant go out,
एउटा शत्रु तपाईँको एउटा किरायदार निस्केर गएको छ,
he will bring seven more.
अरू त्यसले सातवटा त्यसै बेला फेरि लिएर आउँछ।
Then now I'll be in trouble.
त्यसपछि मेरो जिन्दगी चाहिँ झन् खराब हुनेछ।
It's for everyone.
यो सबै तपाईँको लागि, एउटै एउटा एकजनाको लागि।
So, once you become a child of God,
यदि तपाईँ जब एक फेर जब तपाईँ प्रभु येशूलाई पाएर प्रभुको सन्तान छोराछोरी बन्नुहुन्छ,
once the tenants go out of your life,
जब तपाईँको जिन्दगीबाट त्यो किरायदार निस्केर गएको छ भने,
once God answer your faith, once God answer your faith,
जब जब तपाईँ परमेश्वरले चाहिँ तपाईँको विश्वासलाई को उत्तर दिनुभयो भने,
you should never give up.
तपाईँले छोड्ने होइन।
You have to keep hang on.
तपाईँ त्यसमा गाँसिने हो, झुन्डिरहने हो।
You have to put your faith on the word of God.
परमेश्वरको वचनमा तपाईँ चाहिँ गाडिने हो।
You have to remain in God.
परमेश्वरमा तपाईँ बनि नै रहने हो।
Otherwise, the devil come and overpower you.
अन्यथा फेरि त्यो चाहिँ किराएदार आएर तपाईँमा हुकुम गर्नेछ, त्यसले घरलाई फेरि कब्जा।
So you have to always put your faith into action.
त्यसै कारणले गर्दा तपाईँको विश्वासको काम चाहिँ देख्नुपर्छ।
Because Bible says, faith without work is dead.
किन भन्दा बाइबलले भनेको छ, बिना कामको विश्वास चाहिँ मरेको विश्वास हो।
That faith can work only when you are dwell in Jesus.
त्यो विश्वास तब मात्रै काम गर्छ जब तपाईँ येशूमा बस्नु, येशूमा बस्नु।
That faith can only work when you remain in the Word of God.
जब त्यो विश्वासले तब काम गर्छ जब तपाईँ प्रभुको वचनमा बसिरहनुहुन्छ, बनिरहनुहुन्छ।
Finally,
अन्तिममा,
Hebrew chapter 11,
हिब्रूको किताब 11 अध्याय, त्यसको 8 आयतमा।
verse 8. Here the Word of God says,
परमेश्वरको वचनले भन्दछ,
by faith and obedience, Abraham go and receive his future inheritance.
अब्राहमले विश्वास गर्यो र आज्ञाकारिता भएर त्यसले चाहिँ परमेश्वरको विरासतलाई पायो।
God has an inheritance for all of us.
परमेश्वरको उत्तराधिकारी, परमेश्वरको सम्पत्ति सबैको लागि छ।
And to reach that inheritance,
त्यो विरासतमा पाउनको लागि,
to receive that inheritance,
त्यो आशिषलाई पाउनको लागि,
we have to keep our faith into obedience.
अनि त्यो हामीले चाहिँ विश्वासलाई आज्ञाकारी बनाउनु पर्दछ।
When we keep our faith obedient to the Word of God,
जब हामीले हाम्रो विश्वासलाई परमेश्वरको वचन अनुसार आज्ञाकारी बनाउँछौँ,
God will answer us.
परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ।
And His inheritance is ours.
अनि त्यो उहाँको चाहिँ विश्वासको चाहिँ आशिषहरू हाम्रो हुनेछ।
Look to the woman.
अब त्यो स्त्रीलाई हेर्नुहोस्।
She was bleeding for 12 years.
अनि त्यो स्त्री चाहिँ 12 सालदेखि बिमारी।
She talked to herself.
उसले आफैलाई कुरा गरी,
If I touch Jesus,
यदि मैले येशूलाई आज छोएँ भने, म निको हुनेछु।
I will be healed. Her faith led to Jesus to heal her.
अनि उनको विश्वासले येशूसँग पुर्यायो र ऊ निको भई।
Four friends of paralyzed man.
अनि चारजना ती पक्षघाती बिमारी लिएर आउने साथीहरूले,
Situation, did not allow situation to stop them to reach Jesus.
अनि तिनीहरूको परिस्थितिले येशूसँग पुग्नको लागि रोकेन।
But they overcome situation, they overcome problem.
तिनीहरूले समस्यालाई जितेर, परिस्थितिलाई जितेर माथि निस्किए।
And they reached to Jesus.
उनीहरू येशू कहाँ पुगे।
And the paralyzed man received his forgiveness of sin and healing.
अनि त्यो पक्षघाती बिमारीले आफ्नो पापको क्षमा पायो र चङ्गाई ग्रहण गर्यो।
The same way we are today.
आज पनि त्यही हामीसँग हुन्छ।
We have different kind of problems.
आज तपाईँ र हाम्रो बिचमा अनेक प्रकारका समस्याहरू हुन
We have different kind of needs.
हामीलाई धेरै कुराको खाँचो हुन सक्छ।
Maybe physical needs,
हुन सक्छ शरीरका आवश्यकताहरू, हुन सक्छ आर्थिकको कमजोर समस्याहरू,
financial needs, maybe we may need a better job, better business.
हुन सक्छ कसैलाई एकदम राम्रो कामको, राम्रो राम्रो बिजनेस व्यापारको आवश्यकता हुन सक्छ।
Family, friend, relative, relationship problem.
हुन सक्छ साथीभाइमा, फ्यामिली, परिवार अनि चाहिँ कुनैमा पनि समस्या देखिएको हुन सक्छ।
But Bible says,
तर बाइबलले भन्दै हुनुहुन्छ, भन्दछ,
if you have faith in Jesus,
यदि तपाईँको विश्वास येशूमा राख्नु भएको छ,
He said He has an answer for all your problems.
उहाँले भन्नुभएको छ, सबैको समस्याको उत्तर उहाँमा
How many of you believe that Jesus has an answer for all your problems and needs?
कतिजनाले विश्वास गर्नुहुन्छ कि हाम्रो सबै समस्या र आवश्यकताहरूको उत्तर येशू प्रभुमा छ? कतिजनाले कतिजनाले विश्वास गर्नुहुन्छ?
How many of you believe that? Let's all stand together and pray.
सबै आफ्नो खुट्टामा उभिनेछौँ हामी।
Hallelujah! Hallelujah! Praise the Lord!
Praise the Lord.
Hallelujah. If you have faith,
यदि तपाईँको विश्वास छ,
Jesus has an answer.
येशूसँग तपाईँको लागि उत्तर छ।
If you believe Jesus Christ,
यदि तपाईँले येशूमा विश्वास गर्नुहुन्छ, तपाईँको लागि आज उत्तर छ।
Jesus has an answer. If you don't have faith and obey God,
यदि तपाईँले विश्वास गर्नुहुन्न र प्रभुको वचन मान्नुहुन्न भने, तपाईँको समस्याको कोही उत्तर छैन।
there is no answer. In your life, there may be a mountain.
तपाईँको जिन्दगीमा हुन सक्छ यस्तो ठुलो पहाड भएको हुन सक्छ।
Your problem is big as mountain.
तपाईँको समस्या र हालत चाहिँ पहाड जस्तै खडा छ।
But if you have faith little as mustard seed,
यदि तपाईँको विश्वास तोरीको दाना जति पनि आज विश्वास गर्नुहुन्छ येशू प्रभुमा,
with a little faith, you can remove the mountain circumstances in your life.
त्यही सानो तोरीको दाना जत्रा विश्वासले तपाईँले त्यो ठुलो पहाड, तपाईँको जिन्दगीमा आउने पहाडलाई आज हटाउन सक्नुहुन्छ।
That is the promise of God for you, for His children.
अनि यही प्रतिज्ञा परमेश्वरले आफ्ना छोराछोरीलाई वादा गर्नुभएको छ।
How many of you believe that?
कतिजनाले विश्वास गर्नुहुन्छ?
Raise your hand.
आफ्ना हातहरू उठाउनुहोस्।
Let's close our eyes.
आफ्ना आँखाहरू बन्द गर्नुहोस्।
Let's close our eyes.
आफ्ना आँखाहरू बन्द गर्नुहोस्।
Look to Jesus.
येशूतिर आफ्नो आँखा मन लगाउनुहोस्।
What mountain block us to receive Jesus Christ blessing?
अनि कतिजना आफ्नो परमेश्वरको आशिष र अनि प्रभु येशूलाई आज स्वीकार गरेर उहाँको आशिष पाउन चाहनुहुन्छ?
Use the little faith as mustard seed.
अनि त्यही तपाईँको सानो विश्वास, त्यो तोरीको दाना जत्रो विश्वासले,
With a little faith, you can command mountain to move here to there, that it can happen to you. It can done to you. Say the word of God.
अनि परमेश्वरको वचनले भन्दैछ, त्यही सानो तोरीको दाना जत्रो विश्वासले तपाईँले ठुलो पहाडलाई यहाँदेखि त्यहाँसम्म सर्काउन सक्नुहुन्छ।
How many of you believe that?
कतिजनाले विश्वास गर्नुहुन्छ यो कुरा?
Hallelujah.
Hallelujah.
Let us all use that small faith as mustard seed.
आउनुहोस्, त्यो सानो विश्वासलाई आज प्रयोग गरौँ सबैले।
And